अब यहाँ सुन बले, म यसपालिको भोटमा उठेर जितेपछि टक्क टाइसुटमा स्कर्पियोको अगाडि क्या फ्रन्ट सिटमा बसेर हात हल्लाउँदै हेर्दा कस्तो देख्छ मलाई?
आमामामा, कहाँ हौ दाजु, तपाईँलाई त अन्त अमेरिकाको राष्ट्रपति जस्तो देख्छ अन्त।
हो र?
हो नि हौ दाजु, लु त योपालि भोटमा उठेर देखाउनुहोस् त, तपाईँको लागि म छु दाजु। लु
अहिले प्ल्याच गाला पड्काइन्छु ल त तेरो।
मैले त राम्रै कुरा गरेको थिएँ दाजु, अनि किन गालामा चाहिँ प्ल्याचै दिन्छु भन्नुभएको?
तैँले के भन्छस् भनेर मन चोरेको पो त मैले। नाति त्यो स्कर्पियोमा चढ्नु चाहिँ म भोटमा उठ्नु?
त्यो त सबैलाई थाहा भएको कुरो हो त हौ दाजु, भोटमा जितेपछि त स्कर्पियो किन्छै किन्छ भनेर। तपाईँले पनि जितेर किन्नुहुन्छ कि भनेर भनेको पो त हौ मैले त।
उठ्छु होला म भोटमा। भरे भोटमा उठेर जितेपछि त्यो स्कर्पियोमा हिँड्यो भने नि नाना भातीको फेसबुकमा गाली गर्ने तै हुन्छस् पहिला, हो कि होइन भन त?
होइन हौ दाजु, तपाईँले त मलाई कन्फ्युज पार्नुभयो त हौ। घरि भोट जितेर स्कर्पियोमा टाई लाएर हिँड्छु भन्नुहुन्छ, घरि भोटमा उठ्दै उठ्दिनँ भन्नुहुन्छ, अनि के भन्नुभएको हौ यो चाहिँ मलाई?
हौ त्यही कन्फ्युज बनाएको तँलाई।
होइन हौ दाजु, मलाई त एउटा कुरो अचम्म लाग्छ हौ। अनि यो नेताहरूले त भोट जित्नुभन्दा पहिले पो गाडी बुकिङ गरिरहेको छ क्या हौ, अन्त भोट जितेको एक हप्तामा गाडी त ल्याइहाल्छ त फेरि।
अन्त गाडी चाहिएन त नेता भएपछि? भरे त्यो स्कर्पियोमा चढेन भनेदेखि त अन्त नेता जस्तो कहाँ देख्छौ त अन्त? फेरि त्यति मात्रै कहाँ हो र, दुई दुईवटा मोबाइल पो हुन्छ त हातमा। फेरि त्यो मोबाइल पनि कहाँ ब्यागतिर हाल्दा गोजीतिर हाल्दा पनि हुने नि, हातैमा बोक्नुपर्ने के हो त्यस्तो, हो कि होइन भन त?
हो नि हौ दाजु, त्यो कुरो त अचम्मको कुरो गर्नुभयो, ठिकै कुरो गर्नुभयो क्या दाजु तपाईँले। मैले पनि त कतिजना नेताहरूलाई नमस्ते गरेको थिएँ कि, तर सायद मोबाइलले गर्दा होला हो, सबै मेरो नमस्ते ब्ल्याङ्क गयो नि हौ दाजु।
भन तँलाई थाहा छैन, भोट अगाडि पो नेताहरू हाम्रो घर घर नमस्ते गर्दै आउँछ त, भोट पछाडि हाम्रो नमस्ते कहाँ थाप्छ त?
त्यो कुरो सही गर्नुभयो दाजु तपाईँले।
अन्त सुन्न बले, त्यो तिमीहरूको घर घरमा कलहरू लगाएको छ नि, पानी आउँछ?
कहाँ आउने दाजु, त्यो कलमा त खिया परेर अस्ति खोल्नु नसकेर क्या मान्छे लाउनु पर्यो क्या मैले।
हो र, तेरो त खिया मात्रै परेछ, मेरो त कमिलाले मुड लगाइदिएछ नि, कमिलाले।
ए हो तेरि क्या हो, तेरि क्या। होइन हौ दाजु, त्यो पानीको लागि त यसो अलिक आएको थियो भन्दै थियो त हौ, अब पानी त आउँदैन त, यसले त कता लग्यो हौ?
अब बिचराहरूलाई पनि साह्रै छ नि त, अब हुनु पनि पट बेकारीहरू, अब सत्ता सकेपछि फेरि त्यो पहिलाको रहब त देखाउनै पर्यो, त्यसको लागि राखेको होला नि, होस् न होस् खाओस्।
कुरो त ठिकै हो नि हौ दाजु, अब के गर्नु, बिचराहरू अब भुइँ छोडेर माथि माथि हिँड्नु थालेको, अब भुइँमा झर्नु भएन हो, हामी पो बारी खेत गरेर खान्छौँ, उनीहरू त के गरोस् र अब। आ होस् छोडिदिउँ, गरी खाओस् ल।
हो त्यही भनेर म चाहिँ भोटमा नउठेको, बुझिस्? यस्तो कुराहरू चाहिँ नि टाइम टाइममा उठिबस्छ, यो त गाडे घाउ जस्तो पो हो त बले, त्यही कारण म चाहिँ भोटमा नउठेको, बुझिस्?
ए
ल अब समय पनि अलिक बित्यो, भोट सोटको कुरा त्यतिकै हो।
अँ
लु हिँड, मेरोबाट एउटा पान चाहिँ खानु। हिँड।
ए ल त लु जाउँ।
भाउजू, तपाईँ केही टेन्सन मान्नु पर्दैन, तपाईँ केही चिन्तै लिनु पर्दैन। अहिलेसम्म नभएको पनि मैले 70-80 जना पठाइसकेँ होइन। उनीहरू पुगेर पनि काम गरेर पनि पैसा पठाउनु थालिसके त घरमा। केही चिन्तै मान्नु पर्दैन।
पैसा चाहिँ कति पो लाग्छ भन्नुभयो बहिनी तपाईँले?
तपाईँ कहाँ पो जानु भन्नुहुँदै थियो?
इजरायल ट्राई गरौँ भनेको थिएँ।
इजरायल ट्राई गर्नुहुँदैछ भने चाहिँ तपाईँको इजरायलको चाहिँ अहिले अलिक घटेको छ भाउजू, 12 लाख जस्तो भएको छ। अन्त 12 लाखमा चाहिँ अब तपाईँले मलाई 1.5 लाख चाहिँ दिँदै गर्नुहोस् होइन, अरू सबै कम्पनीले नै गर्छ। कम्पनीले गरेपछि चाहिँ तपाईँको महिनैपछि काटिँदै जान्छ।
भनेपछि कति चाहिँ काटिने रहेछ बहिनी? फेरि अब उताबाट पैसा पनि पठाउनु पऱ्यो, घर पनि चलाउनु पऱ्यो।
होइन, त्यो त हामी मिलाइहाल्छौँ। तपाईँको स्यालेरीबाट चाहिँ तपाईँको 40% चाहिँ काटिन्छ, 60% चाहिँ तपाईँले घरमा पठाउँदा पनि भइगयो। अब घर त चलाउनै पऱ्यो नि त होइन।
ए त्यसो भए ठिकै छ,
के गर्नु?
जानु नि अन्त, जान्छ भने जाउँ न। कति लाग्छ भन्नुभयो?
1.5 लाख।
तपाईँलाई कहिलेसम्म दिनु भने 1.5 लाख चाहिँ?
मलाई त भोलिभित्रमा हात पारिदिनुपर्छ।
हुन्छ, म भोलिभित्रमा बहिनीलाई 1.5 लाख हात पारिदिइहाल्छु, जाउँ न अन्त। ल।
अन्त हामी कति दिनभित्रमा जानुपर्ने बहिनी?
तपाईँको डकुमेन्ट्स जति पनि छ मलाई वाट्सएपमा हालिदिइराख्नुहोस् र म बेलुका प्रोसेसमा हुँदै गर्छ, प्रोसेसमा चल्दै गर्छ र भोलि मलाई 1.5 लाख हालिदियो भने चाहिँ तपाईँको बेसी दिन लाग्दैन, 10-12 दिन लाग्छ, आखिरमा तपाईँको पासपोर्ट छँदैछ, त्यस्तो झमेला पनि हुँदैन।
हुन्छ, ठिकै छ बहिनी। जसोतसो गरेर भोलि तपाईँको पैसा हामी हालिदिन्छौँ। अब तपाईँलाई हामीले अब ट्रस्ट गरेको छौँ, विश्वास गरेको छौँ। अब कतिजना त फ्रड पनि हुन्छ बहिनी होइन, त्यसले गर्दाखेरि चाहिँ अब पछि गएर चाहिँ धोका चाहिँ नहोस् न। ल
हेर्नुहोस् दादा, अहिलेसम्म मैले जतिजना पनि पठाएँ कसैलाई पनि धोका दिएको छुइनँ, विश्वास गर्नुहोस् न। मैले भनेको जस्तो गर्नुहोस्, डकुमेन्ट्स अब मेरो हातमा पारिदिनुहोस् होइन, भोलि 1.5 लाख पठाइदिनुहोस्, विश्वास गर्नुहोस्, चिन्ता नलिनुहोस्। अहिले म लाग्छु पनि, भोलि चाहिँ अब त्यति गरिदिनुहोस् होइन, डकुमेन्ट्सहरू पठाइहाल्नुहोस्, लाग्छु पनि। हुन्छ त?
हुन्छ बहिनी, म भोलिसम्म त्यो तपाईँको त्यही नम्बरमा म पैसा पठाइदिन्छु नि ल।
हुन्छ दादा, हुन्छ, लागेँ दादा।
हुन्छ।
आमा म गएको है,
होइन, कहाँ गएको बिहान बिहानै तँ चाहिँ?
म एक दुई दिन आउँदिनँ,
होइन, कहाँ जान्छस्?
कलकत्ता गएको हौ।
कलकत्ता?
हजुर।
होइन, कलकत्ता भन्छ अचानक यसले।
अब मेरो कामै त्यस्तो पर्छ अन्त,
हिजो भन्नुपर्छ नि, हिजो भन्नु पर्दैन अन्त?
कामै त्यस्तै पर्छ अन्त,
अन्त कहिले आउँछस्?
एक दुई दिन बादमा आउँछु म।
अन्त तँ चाहिँ एक दुई दिन आउँदिनँ भन्छस्, अन्त म चाहिँ एक्लै? पैसा चाहिन्छ मलाई, एक पैसा छैन त, अलिकति पैसा छोडिराखिदिए।
छोडिदिइरहेको छु मैले 5000 त्यहाँ ब्यागमा।
त्यत्रो 5-5 हजार चाहिँदैन नि मलाई, यसो 2000 छोडिराख्दे न, भइहाल्छ।
अब मेरो टुङ्गो हुँदैन बा, म एक महिना पनि बस्नु सक्छु, त्यही कारण मैले 5000 छोडिदिइरहेको।
अन्त खाजाहरू खाएर जान, मैले खाजाहरू बनाइरहेको छु त।
होस्, म खाँदिनँ खाजा, बाटोतिरै खान्छु, जान्छु म, गएँ है।
ल ल, राम्रोसँग जा है।
ल ल।
हेर यो केटी अचानक कलकत्ता जान्छु भन्छ, हे भगवान्, के भएको होला है यो?
होइन ओ निकी, त्यो बहिनीले त ट्याक्कै कल गर्दैन त। तिमीले गरिहेर त, यत्रो दिन भइसकिसक्यो।
मलाई कल गर्छु भन्दै थियो, एक दुई दिनमा गर्छ होला नि।
कल गरिहेर त एकपल्ट त्यसलाई। म त त्यो केटीको पुरा डाउट लाग्दैछ हौ।
खै मेरो फोन साँच्चै नै फोनै लाग्दैन त हौ।
मैले तिमीलाई भनेको नि त्यो केटी ठिक छैन भनेर।
होइन हौ, एक दुई दिनमा आउँछ होला हौ।
गयो अब त्यो केटीले हाम्रो पैसा लिएर, अब आउँदैन, गयो। तिमीहरूलाई खै एक दुई दिनमा उडाउँछु भनेको होइन, खै त उडाएको?
होइन, त्यस्तो त नगर्नुपर्ने त। थुप्रैजनालाई विदेश पठाइसकेको छु भन्दै थियो, मलाई त त्यस्तो नगर्नुपर्ने। त्यही भएर त मैले विश्वास लागेर गरेको।
तिमी पनि फुरुक्क भएर त्यो मान्छेलाई कन्ट्याक्ट नम्बर दिइहालेछौ, अन्त त घरमा आयो त। हेर अब त्यत्रो पैसा लग्यो, अहिले त कसै मान्छेलाई विश्वास गर्नु हुँदैन त हौ।
ला अब के गर्नु होला है, 1.5 लाख पैसा पो लगेको छ त।
खै अब के गर्छ हौ? अब थाना जाऊ, थानामा रिपोर्ट गर। अब पैसा लिएर जाने मान्छे कहाँ पुगिसक्यो होला? लाग्दैन हौ, लाग्दैन, लाग्दैन, फोन लाग्दैन, अब छोडिदेऊ।
तपाईँहरूले पालो पालो तपाईँहरूको नाम भन्नुहोस् ल।
मेरो नाम निकी सुब्बा।
निक्की सुब्बा है।
हजुर।
अनि तपाईँको?
दोर्जे लामा म्याडम।
दोर्जे लामा। अन्त तिम्रो?
मेरो बल्टु छेत्री।
बल्टु छेत्री।
हजुर।
बल्टु नामै हो तिम्रो?
हजुर।
हो, ओके। अन्त उहाँको फोन नम्बर छ तपाईँकोमा?
हजुर छ त, यहाँ नोट गर्नुहोस् त म्याडम।
नम्बर दिनुहोस् त। र तपाईँहरूले चाहिँ सबैले कति कति दिनुभएको थियो पैसा?
म्याडम, हामी तिनजनाले सबैले गर्दाखेरि 1.5-1.5 लाख नै दिएको थियौँ।
सबैले 1.5-1.5 लाखै दिनुभएको?
हजुर म्याडम, 1.5-1.5 लाख।
हजुर म्याडम।
बाफ्रे, अन्त किन तपाईँहरूले त्यस्तो मान्छेहरूलाई विश्वास गर्नुभएको?
खै चिनाजाना गाउँकै भनेर दिइहाल्यो म्याडम।
अनि तपाईँहरूले किन त्यस्तो लोकल मान्छेहरूलाई विश्वास गरिहाल्नु भएको? त्यस्तो लोकल मान्छेहरूलाई विश्वास गर्नु हुँदैन नि। अहिले छ त राम्रो राम्रो मेन पावरहरू रेजिस्ट्रेसन गरेको कम्पनीहरू छ, उहाँहरूलाई पक्रिनु पर्थ्यो नि।
होइन नि म्याडम, अब हामीलाई पनि यस्तो हुन्छ भनेर कहाँ थाहा थियो र, चिनेकै मान्छे थियो, फेरि हाम्रो यता लोकलतिरकै मान्छे थियो भनेर विश्वास गरिहाल्यौँ म्याडम।
चिनेको मान्छेले त झन् गद्दर गर्छ त अहिले त। पहिला चिनेको भन्यो, फाइदा उठायो, त्यहाँदेखि बिस्तारै बिस्तारै झन् पैसाको लोभ बढ्दै जान्छ, अन्त झन् नराम्रो काम गर्दै जान्छ, त्यहाँदेखि लास्टमा गएर उनीहरूको असलियत चिन्दै जान्छ।
हो रहेछ म्याडम, अहिले आएर हामीलाई बहुत पश्चाताप भइरहेको छ, हाम्रो त्यत्रो पैसा डुब्यो।
हामीले थानामा पनि एफआइआर गरिसकेको छौँ कि म्याडम। थानाबाट पनि त्यसै भन्नुभयो, एनजिओलाई भेट्नु एकचोटि, त्यसपछि त्यताबाट पनि हुनसक्छ भनेर भन्नुभयो। त्यस कारण तपाईँहरूमा आएको हामीले।
हुन्छ, हामी एनजिओबाट भरपुर कोसिस चाहिँ गर्छौँ र त्यो केटीलाई भेट्टायो भने चाहिँ हामी तपाईँहरूको पैसा चाहिँ दिलाइदिने कोसिस गर्छौँ नि, हुन्छ?
हेर्नुहोस् म्याडम, पैसा फर्काओस् कि नफर्काओस्, तर त्यो केटालाई भेटायो भने चाहिँ म नि एकै थप्पडमा त्यसको कानको दुलो हुन्छ नि बुच्ची नगरी हान्छु म, हेर्नु न।
त्यसरी आवेशमा आएर केही कदम उठाइहाल्नु पनि भएन नि त। फेरि हामी त्यो केटीलाई भेट्टाएपछि हामी पुलिसमा दिन्छु, अनि पुलिसले जे गर्नुहुन्छ उहाँहरूले गर्नुहुन्छ है। कानुन चाहिँ हातमा लिनु राम्रो होइन नि त, ठिक छ?
हुन्छ म्याडम।
अनि अब हाम्रो काम सुरु गर्छौँ हामी, तपाईँहरूसँग हामी बादमा कन्ट्याक्ट गर्छौँ।
हुन्छ हुन्छ म्याडम।
हुन्छ म्याडम।
हुन्छ, हस्, हुन्छ, thank you.
हुन्छ।
হ্যাঁ, কত টাকা নিয়েছে তোমার থেকে?
जी सर, सम्झना सर।
त्यो केटीले कति पैसा लगेको छ भन्नुहुँदैछ सरले।
1.5 लाख रुपियाँ लगेको सर।
ও, 1.5 লক্ষ টাকা। কতদিন আগে? এই বলে দাও তো।
कति दिन अगाडि अरे?
20-25 दिन अगाडि लगेको म्याडम।
25 दिन अगाडि यति सजिलैसँग दिइहालेको तिमीहरूले पैसा, यति छिटो विश्वास गरिहालेको तिमीहरूले।
हजुर हजुर म्याडम, पल्लो गाउँ पनि धेरै केटाकेटीहरूलाई लगेर गएको रहेछ, त्यसै कारणले मलाई पनि विश्वास लाग्यो, त्यही कारणले दिइहालेको नि म्याडम।
আর ওই ভাই, ওই মেয়ে তোমার থেকে কত টাকা নিয়েছে?
तिमीले त्यो केटीलाई कति पैसा दियो भन्नुहुँदैछ सरले।
म्याडम मैले पनि 1.5 लाखै दिएको।
এই 1.5 লাখ টাকা কতদিন আগে তুমি জিজ্ঞেস করতো?
सर 1.5 लाख। कति दिन अगाडि अरे?
म्याडम हामीले पनि सँगसँगै दिएको 20-25 दिन भयो।
सर दोनों एक साथै दिया है।
আচ্ছা শোনো, ওই যে মেয়ে টাকা নিয়েছে ওর নাম কি আর ফোন নাম্বার আছে? নাম আর ফোন নাম্বার এই তুমি করো তো, তুমি নোট করো।
नाम र फोन नम्बर दिनुहोस् न त्यो केटीको।
नाम चाहिँ निशा हो म्याडम।
নিশা।
फोन नम्बर टिप्नुहोस् त, 740
हजुर भन्नुहोस्। 740
77
77 39 564।
39 564।
আচ্ছা তোমরা বলো, এই কথা নিয়ে, এই কাজ নিয়ে তোমাদের ওই মহিলার সঙ্গে লাস্ট কথা কবে হয়েছিল?
कथा? कस्तो कथा छ?
सरले भन्नुहुँदैछ त्यो केटीसँग तपाईँहरू कहिले लास्ट बात मार्नु भएको हो भनेर।
त्यस्तै एक हप्ता अगाडि।
सर एक सप्ताह आगे बोल रहा है।
এক সপ্তাহ আগে।
जी सर।
আচ্ছা শোনো, তারপরে ওই মহিলার সঙ্গে তোমাদের কোনো ফোনে যোগাযোগ হয়েছে?
त्यसपछि त्यो केटीसँग तपाईँहरूको फोनमा बात भएको छ कि छैन भनेर सोध्नुहुँदैछ सरले।
एक हप्ता अगाडि हुँदै थियो कि, त्यहाँदेखि त कलै लागेको छैन म्याडम।
हजुर।
तिमीहरूले फोन त गर्दैछौ होइन?
हजुर म्याडम, ट्राई त गरेको लागेकै छैन।
तिमीहरूको कम्प्लेन हामीले राखेको छौँ, हामी हेर्छौँ। तिमीहरूले पनि एनजिओसँग कन्सल्ट गर्दै गर्नु। चल्नुहुन्छ।
ঠিক আছে। আচ্ছা শোনো, কিছুদিন পরে তোমাদের সঙ্গে আমরা যোগাযোগ করব, ঠিক আছে?
होइन, लास्टमा त्यो बङ्गाली सरले के भनेको मैले त के पनि बुझेँ नि त।
मैले चाहिँ बुझेँ त अन्त।
भनेपछि बङ्गला भाषामा सोधेर तँहरूलाई अभर पार्यो।
कहाँबाट ताल पढ्यो साल पढ्यो भनेर भन्दो रहेछ, अनि त्यहाँबाट कहाँ बुझ्नु त हामी त बडा।
त्यही कारणले त बङ्गला सिक्नुपर्छ भनेको त।
हो रहेछ काका, बङ्गला चाहिँ सिक्नै पर्ने रहेछ। हामी कस्तो अभर पऱ्यो त्यहाँ अन्त।
सिक्नु त पर्छ त अन्त, बङ्गालमा बसेपछि बङ्गला भाषा सिक्नु परेन?
कहाँ हौ दाजु, बङ्गला भाषा सिक्ने चक्करमा अन्त हाम्रो मातृभाषा बिर्सिँदैन अब?
कहाँ बिर्सिन्छ बडा, हामी पनि सानैदेखि इङ्ग्लिस स्कुलै पढेको त हौ बडा। खोइ हामीले हाम्रो भाषा बिर्सेको त छैनौँ त अन्त।
यो बल्टुले चाहिँ कुरा ठिक गरे है। भाषा भन्ने त सबै सिकिराखेको राम्रो होइन र भले।
होइन हौ दाजु, र पनि मलाई त अलिक फरक परेको जस्तो लाग्यो है।
अनि के चाहिँ फरक पर्छ हौ?
होइन दाजु, हेर्नुहोस् त्यो फेसबुकमा नि कतिवटा नेपालीमा लेखेको पोस्टरहरू हुन्छ नि, त्यसमा कतिवटा हिजीहरू गडबड भएको हुन्छ त, हेर्नुहोस् त।
कुरा त ठिक गरिस् है।
अब सुन्नुहोस् न, इङ्ग्लिसमा लेखेको त कुनै गडबड हुँदैन त, फेरि शुद्ध हुन्छ फेरि त्यहाँ। अन्त त्यहाँ फरक परेन त दाजु।
कुरा त ठिक गरिस् है भले।
अब यो हाम्रो भाषालाई हाम्रै मान्छेहरूले ध्यान नदिएर हो नि त, हो कि भन त? अब अफिसतिर नेपाली भाषा प्रयोग गर्नु भन्छ, त्यो पनि छैन। होटलतिर दोकानतिर बोर्डहरू नेपालीमा लेख्नु भन्छ, त्यो पनि छैन। खालि बङ्गलामा अङ्ग्रेजीमा। अन्त फरक पर्दैन त?
म त सिक्छु। पुलिसले बङ्गला भाषामा सोधेर सानो अबर पारेको मलाई म त के भन्नु भन्नुभएको होइन बल्टु?
हो बडा, तपाईँहरू सिक्नु नसिक्नु म चाहिँ सिक्छु है बडा।
ल ल, तँहरू जेसुकै गर, अब हामी त बुढो पनि भयो गयौँ, तँहरूको त उमेर पनि छ होइन बले भाइ? ल जाउँ हामी चाहिँ अब मजाले हिजो जस्तो पान किनिदिन्छु, जाउँ।
मिठो खाउँ है।
अँ
लु जाउँ।
ल हामी चाहिँ सिक्नुपर्छ ल।
तपाईँको छोरीको नाम चाहिँ के हो?
निशा हो म्याडम। त्यो चाहिँ सानैदेखि अलिक रफ टफ थियो कि, अनि मान्छेले सबैले लेडी डन लेडी डन भन्छ।
जस्तो नाम त्यस्तै काम। कहाँ छ अहिले?
किन म्याडम?
ও দিদি, ম্যাডাম কি জিজ্ঞেস করছেন আগের ওইটার আপনি জবাব দিন।
सरले के भन्नुभएको बुझिनँ त।
सरले भन्नुहुँदैछ म्याडमले जे पहिला सोध्नुहुँदैछ त्यसको प्रश्नको उत्तर दिनुहोस् अरे।
ए त्यो त कलकत्ता पो गएको छ त म्याडम, के काम थियो होला नि?
আচ্ছা দিদি, আপনি বলছেন আপনার মেয়ে কলকাতা গিয়েছে, আচ্ছা উনি কি কাজ নিয়ে গিয়েছেন একটু বলুন তো।
सरले भन्नुभएको बुझ्नुभयो?
अह बुझिनँ त म्याडम।
सरले सोध्नुहुँदैछ तपाईँको छोरी चाहिँ कलकत्ता के काम लिएर जानुभएको अरे?
ए त्यो त मलाई केही थाहा भएन त सर, त्यो कलकत्ता जान्छु भनेर निस्केको थियो।
तपाईँको छोरीको नाममा दुईजना केटाहरू आएर थानामा कम्प्लेन गरेको छ।
हँ, कम्प्लेन?
कम्प्लेन गरेको छ। तपाईँको छोरीले विदेश लान्छु भनेर दुईजना केटाहरूको 1.5-1.5 लाख रुपियाँ खाइदिएको छ अरे।
কথা বুঝলেন? এই কথা সত্যি না? বলুন।
होइन होला म्याडम, त्यसले काम गरेको 10-12 वर्ष भइसकिसक्यो, अहिलेसम्म त कसैले कम्प्लेन गरेको छैन त। त्यस्तो कम्प्लेन त नगर्नु पर्ने त।
तपाईँको छोरीले पहिला राम्रै काम गर्थ्यो होला, तर पैसा देखेपछि मान्छेको नियत कति बेला बिग्रिन्छ त्यो कसैलाई थाहा हुँदैन।
দিদি, আপনার মেয়েকে তাড়াতাড়ি ফোন করে এখনই ডাকুন, অলরেডি কমপ্লেন হয়ে গেছে, বুঝলেন? শুনুন দিদি, আপনার মেয়েকে এখন ফোন যদি আসলে আর উনি বাড়িতে আসলে আমাদেরকে জানাবেন থানায়, বুঝলেন? কিন্তু আমরা এখন আসছি বলে আপনি একদম বলবেন না, বুঝলেন? চলুন ম্যাডাম।
बुझ्नुभयो तपाईँले? जस्तो तपाईँको छोरीले कल गर्छ हामीलाई इन्फर्म गरिहाल्नुहोस्, तर पुलिसहरू घरमा आएको थियो भनेर तपाईँको छोरीलाई ट्याक्कै नभन्नु, बुझ्नुभयो?
हुन्छ म्याडम, हुन्छ।
চলুন ম্যাডাম। उताको उताको।
कन्फ्युज।
उताबाट सुरुदेखि भनेपछि यता हो नि त। ए भनेपछि यहाँ सरलाई भन्नु पऱ्यो नि त मैले।
ए ठिक छ पो भनेको छु।
आएको छौँ ला फेरि।
सोधेर सानो पोखै पारेको मलाई के
कन्सल्ट गर्नु।
छोरी चाहिँ के काम?
बहुत वर्ष।
ला एकछिन।
ला भगवान् प्रभु।
कस्तो भयो?
ला बिर्सेँ।
तिमीहरूको ला फोन।
स्यालेरी। स्यालेरी।
ला म बिर्सेँ, सरी, सो सरी।
मारेको भनेर।
ठिकै छ।
चाहिँ अलिक सरी हौ,
ठिक छैन फ्लाइट मोड।
त्यो मैले भनेको मात्रै भन्नु न।
होइन त्यो त हामी के भएको म
ए।
कस्तो कस्तो त?
अनि कहाँ बिर धत साला।
ला।
कसैले कम्प्लेन गरेको छैन।
10 वर्ष।
ला त्यो केटी नभने छ्या।
तपाईँले भने।
रेजिस्ट्रेसन ला सरी रेजिस्ट्रेसन गर्नु।
ও কত টাকা বোধ হয়?
एकजना केटाहरूको डेढ दुई हो कि डेढ भएको नि यस्तो हुन्छ।
भएन, भएन, के हो?
भरपुर के हो यस्तो छ्या।
लक्ष টাকা के भयो?
त सरी थ्याट फेरि खाऊ।